नमस्कार आदरणीय दर्शकवृन्द, लुम्बिनी ज्ञान च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि उपयोगी लागे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। च्यानललाई सब्स्क्राइब गरी घन्टी थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। हामी साली नदी साखुको प्राचीन इतिहास, उत्पत्ति, धार्मिक महत्व र वार्षिक पर्वको बारेमा विस्तारमा बताउनेछौँ। नम्बर 1, प्रस्तावना। साली नदी जुन काठमाडौँ उपत्यकाको पूर्वोत्तर किनारमा पर्ने ऐतिहासिक नगर साखुमा अवस्थित छ, हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र स्थान हो। यो नदी धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुराणीय दृष्टिकोणले महत्त्वपूर्ण छ। विशेष गरी प्रत्येक वर्ष माघ महिनामा यहाँ स्वस्थानी व्रतकथा पाठ, स्नान र उपासना गरिन्छ, जसका कारण लाखौं भक्तजन साली नदी मेलामा भेला हुन्छन्। यस नदीको उत्पत्ति, महिमा र सांस्कृतिक महत्त्वबारे विस्तृत रूपमा अध्ययन गर्दा हिन्दू धर्मका महत्त्वपूर्ण परम्पराहरू उजागर हुन्छन्। नम्बर 2, साली नदीको भौगोलिक अवस्था। साली नदी काठमाडौँ उपत्यकाको उत्तर-पूर्वी क्षेत्रमा रहेको साखु नगरमा अवस्थित छ। साखु काठमाडौँमा पर्छ र यो ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले निकै महत्त्वपूर्ण छ। यहाँको भूगोल पहाड, हरियाली, जंगल र पुरातात्विक महत्त्वका स्थानहरूले भरिएको छ। साखुको परिचय। साखु जुन शङ्खरापुर भनेर पनि चिनिन्छ, प्राचीन समयमा शङ्ख आकारको संरचनामा बनेको थियो। यसको वास्तु संरचना, गल्लीहरू तथा पुराना सम्पदाहरू आज पनि ऐतिहासिक प्रमाणका रूपमा देख्न सकिन्छ। यहाँको पुरातात्विक महत्त्वलाई नेपालकै ऐतिहासिक सम्पदाहरूमा राखिएको छ। साली नदीको उत्पत्ति र पौराणिक कथा। साली नदीको उत्पत्तिबारे हिन्दू शास्त्रहरूमा विभिन्न किंवदन्तीहरू पाइन्छन्। एक महत्त्वपूर्ण कथा अनुसार भगवान विष्णुको आदेश अनुसार देवी स्वस्थानीले यही साली नदी क्षेत्रमा घोर तपस्या गरेकी थिइन्। उनले कठोर उपवास, एकान्तवास र ध्यान मार्फत भगवान शिवलाई प्रसन्न पारिन्। यसै स्थानमा स्वस्थानी देवीको व्रत तथा कथा सुरुवात भएको मानिन्छ। अर्को कथन अनुसार प्राचीन समयमा एक दुष्ट राक्षसले यहाँ आतंक मचाएपछि देवी स्वस्थानीको कृपाले त्यस राक्षसको विनाश भयो र साली नदी नदीमा स्नान गर्ने परम्परा सुरु भयो। यस नदीलाई धार्मिक रूपमा अत्यन्तै पवित्र मानिन्छ, जसले मानिसका सम्पूर्ण पाप नष्ट गर्छ भन्ने विश्वास रहँदै आएको छ। नम्बर 3, साली नदी र स्वस्थानी व्रतको सम्बन्ध। नेपालभरि माघ महिनाभर हिन्दू धर्मावलम्बीहरूले श्री स्वस्थानी व्रत कथाको पाठ गर्ने परम्परा छ। यो कथा स्वस्थानी देवी, महादेव, सत्ययुगका विभिन्न घटनाहरू र भक्तजनहरूको तपस्यासँग सम्बन्धित छ। साली नदी क्षेत्रमा विशेष रूपमा भक्तजनहरूले माघ महिनाभर एक छाक मात्र खान्छन्, ब्रह्मचर्य पालना गर्छन्, दैनिक नदी स्नान गर्छन् र श्री स्वस्थानी कथा वाचन गर्छन्। विशेष गरी विवाहित महिलाहरू आफ्ना पतिको दीर्घायुका लागि व्रत बस्छन् भने अविवाहित युवतीहरू सुयोग्य वर पाउनका लागि यो व्रत गर्छन्। नम्बर 4, साली नदी मेलाको महत्त्व। साली नदी मेला प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म चल्ने धार्मिक उत्सव हो। यस अवधिमा भक्तजनहरू साली नदी नदीमा स्नान गरी धर्मकर्म गर्छन्। मेला मनाइने विधि र परम्परा। पवित्र स्नान। प्रत्येक दिन बिहान सबेरै भक्तजनहरू साली नदी नदीमा स्नान गर्छन्। एक छाक व्रत। भक्तजनहरूले एक छाक मात्र सात्विक भोजन ग्रहण गर्छन्। स्वस्थानी कथा वाचन। दैनिक श्री स्वस्थानी व्रत कथा सुन्ने र पढ्ने गरिन्छ। भगवान शिव र स्वस्थानी देवीको पूजा। विशेष गरी माघ पूर्णिमाको दिन हजारौं भक्तजनहरूले विशेष पूजा गर्छन्। रुद्राक्ष र धार्मिक सामग्री खरिद। मेलामा विभिन्न धार्मिक सामग्रीहरू बिक्री हुन्छन्। नम्बर 5, साली नदीको धार्मिक महत्त्व। साली नदी हिन्दू धर्ममा मात्र नभई सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण छ। विभिन्न पुराणहरूमा उल्लेख भए अनुसार यहाँ स्नान गर्दा पापमोचन हुने मान्यता रहेको छ। धार्मिक ग्रन्थहरूमा साली नदी। स्कन्द पुराणमा उल्लेख गरिए अनुसार साली नदीमा स्नान गर्ने भक्तजनहरू मोक्ष प्राप्त गर्छन्। स्वस्थानी व्रतकथामा साली नदी क्षेत्रलाई पवित्र तीर्थस्थल मानिएको छ। शिवपुराणमा पनि यहाँ भगवान शिवको महिमा गान गरिएको पाइन्छ। साली नदी स्नानको आध्यात्मिक प्रभाव।
यो स्थान केवल धार्मिक आस्थाका लागि मात्र नभई आध्यात्मिक शुद्धिकरणका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। वर्षभर नै विभिन्न साधकहरू यहाँ आएर साधना, ध्यान र तपस्या गर्छन्। नम्बर 6, साली नदी क्षेत्रको सांस्कृतिक विशेषता। साली नदी रहेको साँखु क्षेत्र ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले नेपालकै प्रमुख स्थानहरूमध्ये एक हो। यहाँ नेवार समुदायको बाहुल्य रहेको छ, जसले विभिन्न परम्परागत चाडपर्वहरू मनाउँछन्। नेवार संस्कृतिको प्रभाव। गुठी परम्परा। स्थानीय गुठीहरूले साली नदी मेलाको व्यवस्थापन गर्छन्। सांस्कृतिक नाचगान। परम्परागत नेवारी नाचगान, भक्तिगीतहरू मेलामा सुनिन्छ। नेवारी खानपान। साँखुमा मेलाका बेला नेवारी खाना विशेष रूपमा पाइन्छ। नम्बर 7, साली नदी क्षेत्र भ्रमणको जानकारी। यदि तपाई साली नदी भ्रमण गर्न चाहनुहुन्छ भने निम्न कुराहरू जान्न आवश्यक छ। यात्रा मार्ग। साली नदी काठमाडौँबाट करिब 17 किलोमिटर पूर्वोत्तरमा रहेको छ। तपाई साँखुसम्म बस, ट्याक्सी वा निजी सवारी साधन मार्फत पुग्न सक्नुहुन्छ। भ्रमण गर्न उपयुक्त समय: माघ महिना, स्वस्थानी व्रतकथा मेला अवधिमा। अन्य समयहरूमा पनि धार्मिक यात्राका लागि उपयुक्त छ। आवश्यक सामग्रीहरू: धार्मिक स्नानका लागि सादा लुगा, पूजा सामग्री, सफा र सात्विक खाना। अन्तिम निष्कर्ष। साली नदी केवल एउटा नदी मात्र नभई हिन्दू धर्मको एउटा पवित्र स्थल हो। यसको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व अत्यन्तै गहिरो छ। प्रत्येक वर्ष लाखौं भक्तजनहरू यहाँ आएर स्नान, उपासना र धार्मिक अनुष्ठान गर्छन्। यदि तपाई धार्मिक यात्रामा रुचि राख्नुहुन्छ भने साली नदी तपाईका लागि एक अद्वितीय गन्तव्य हुन सक्छ। यहाँको आध्यात्मिक ऊर्जा, पवित्र जल र शान्त वातावरण तपाईको मन, मस्तिष्क र आत्मालाई शुद्ध गर्न अत्यन्त प्रभावकारी हुनेछ। साली नदीको महिमा अपार छ, जसले मनको शुद्धि मात्र होइन, जीवनलाई नै सकारात्मक दिशामा डोर्याउँछ। प्रिय दर्शकवृन्द, यदि तपाईलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। यसैगरी नयाँ ज्ञानमूलक भिडियोहरू हेर्न लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी घन्टी चिन्ह थिच्नुहोस्, जसले गर्दा हाम्रा आगामी भिडियोहरूको सूचना तपाईले तुरुन्तै पाउनुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। फेरि भेटौँ नयाँ ज्ञान र जानकारी सहित।